यसमा हामीले बुझ्दाखेरि म त्यसैको लागि बुझ्नको लागि सबै विभिन्न शाखाहरूसँग हिजो चन्द्रटिकापुरमा पनि र अहिले यहाँ पनि बसेर कुरा गरेँ। हामी तयार रहेछौँ हामीसँग, तर कुरा कहाँ कहाँ जोडिन्छ भन्ने कुरा सम्बन्धित निकायहरूबाट आएको रहेनछ। मैले के पनि भनेको छु भने अब सिँचाइ गर्ने होइन, 1-1.5 महिना बाँकी छ, अब अन्तिम समयमा आयो भने त हामीले केही पनि गर्न सक्दैनौँ। अहिले नै उहाँहरूले भन्नु पऱ्यो करिब करिब आउने ठाउँहरू कहाँ कहाँ आउँछ र कति क्षमताको पम्पहरू चाहिन्छ र त्यसको लागि अनि हामीले त्यहाँ लगेर जोड्नु पर्ला, लाइन तार्नु पर्ला, ट्रान्सफर्मर राख्नु पर्ला, त्यसको लागि हामीलाई 5-6 दिन त टाइम लाग्ला। त्यसैले तपाईँहरू पहिल्यै गएर उहाँहरूसँग सम्पर्क राख्नुहोस् भनेर मैले वितरण केन्द्र प्रमुखहरूलाई भनिसकेको छु, ताकि आएको भोलिपल्ट जोड कि जोड भन्ने अवस्था नहोस् र फेरि उहाँहरूले हामीलाई भन्ने, हामीले खोज्ने जोड्ने गरुन्जेलसम्म सिँचाइको समय घर्कियोस्, यो पनि नहोस्। यो दुइटैको लागि पूर्व तयारी गरौँ भनेर मैले सबै वितरण केन्द्र प्रमुखहरूलाई भनेको छु। हामी आफै प्रोएक्टिभ भएर उहाँहरूलाई घचघच्याउँ, कहाँ चाहियो भन्नुहोस् र के गर्नु पऱ्यो, अनि हामी तयारी गरिरहेको छौँ। ट्रान्सफर्मर पुग्दैन भने म ट्रान्सफर्मर बोर्डरमा आइसकेको ट्रान्सफर्मरलाई कर तिरेर तुरन्तै झिकाएर पनि शोधभर्ना गर्ने गरिकन दिन तयार, सबै हामी तयार गर्नुपर्छ। किन किसानको समस्या हाम्रो राष्ट्रिय समस्या हो, त्यसैले सल्भ गर्नुपर्छ। अरू हिसाब किताब पछि गरौँला भनेर सरकारले हामीलाई दिँदैन, हामीले चलाउने त त्यही बिजुलीबाट हो। 8 रुपियाँ पर्ने बिजुली सिँचाइलाई 2 रुपियाँ 3 रुपियाँमा दिइरहेको छु, 5 रुपियाँ त त्यहीँ नोक्सान भइरहेछ। कमसेकम थोरै त दिनु पऱ्यो प्राधिकरणलाई, केले चल्छ प्राधिकरण? भोलि सुक्यो भनेदेखि त त्यसमा केही पनि पाउँदैन प्राधिकरण सुक्यो भने। त्यो त चलाउनु पऱ्यो, प्राधिकरण चलाउनु त पऱ्यो होइन।
त्यो पैसा कसले दिने सर?
त्यसैले सिँचाइलाई दिने एकदम सुविधा।
गभर्मेन्टले दिने?
8 रुपियाँको बिजुली मैले किन्दाखेरि सबै लागत गर्दा मेरो 8.5 रुपियाँ पर्छ र 3 रुपियाँमा दिइरहेछ, त्योभन्दा बढी कति गर्ने, त्यति त दिइदिनु पऱ्यो। किनभने सिँचाइले पनि सोच्नु पऱ्यो कि भोलि प्राधिकरण बाँचोस् तब हामी बिजुली पाइरहन्छौँ।